स्वयं अतिथिको सेवा गर्नाले देवता खुसी हुन्छन्। पितृको सेवा अर्चन गर्नाले सधैँ धनधान्य अन्नको परिपूर्णता प्राप्ति हुन्छ। अनि मातापिताको सेवा गर्दा साक्षात् भगवान प्रसन्न हुनुहुन्छ भन्ने हामीले बिर्स्यौँ, भुल्न थाल्यौँ। त्यही भएर धेरै धेरै विषय भोग आनन्दका चिजले हामीलाई बिर्साउँदै बिर्साउँदै जान थाल्यो। अहिलेको समस्या त अझ धेरै छ। घरमा एउटै परिवार कोठाका कुना कुनामा बसेका छन्, एउटा एउटा मोबाइल समातेका छन्, एउटाको अर्कासँग बोलचाल छैन, गफै गर्नु परे पनि मोबाइलमै यता र उता गर्छन्। त्यस्तो भइसक्यो। हेर्नुहोस् त, घरमा साँच्चै भन्नुपर्दा सबैजना परिवार बसेर नबोलेको कति भयो आफैले आफैलाई गुन्नुहोस् त। ए बाबु के गर्दैछौ भनेर छोरासँग नसोधेको, पिताश्री मैले केही गर्नुपर्ने छ कि, मैले केही दायित्व बिर्सेँ कि भनेर पितासँग अन्वय।